हेलो साथीहरू, नमस्ते। अनि हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म सदा जस्तो घुमेको डुलेको भ्लग लिएर आएको छुइनँ क्या साथीहरू। आज चाहिँ म एकदमै स्याड न्युज, नराम्रो, मतलब कस्तो भन्न पनि अकमकिरहेको छु, अड्किरहेको छु भन्न खोजेको चाहिँ, मतलब आज चाहिँ म हजुरहरू सबै सामु एकदमै ठुलो आशा अनि भरोसा, एकदमै ठुलो आशा बोकेर आएको छु साथीहरू होइन। आशा छ हजुरहरू सबैजनाले धेरैभन्दा, आजभन्दा अगाडि त मैले यस्तो भनेको थिइनँ, तर आज चाहिँ म के भन्नु भने आशा छ हजुरहरू सबैजनाले धेरैभन्दा धेरै सेयर गरेर यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरेर हाम्रो भोजराज सर र आशिका दिदी, आशिका तामाङ दिदीसम्म पुऱ्याइदिनु होला बिन्ती छ। अनि नमस्कार गर्न पनि मिलेको छैन साथीहरू, मेरो हातले नै मोबाइल पक्र्नु पर्ने भएर होइन। म चाहिँ के भन्न लागिरहेको छु भने मेरो श्रीमान चाहिँ विगत 9-10 महिनादेखि चाहिँ एकदमै क्या त्यो प्रेसरले हानेको कारण दुइटै किडनी फेल भएर लास्ट स्टेजमा हुनुहुन्छ। उहाँलाई चाहिँ एकदमै धेरै गाह्रो भइरहेछ नि त। अनि अहिले पनि म यहाँ काठमाडौँको नेपाल मेडिकल कलेजमा छु साथीहरू। अनि यहाँनिर आएको पनि, म काठमाडौँ आएकै पनि भइसक्यो 15-20 दिन जति भइसक्यो। यो हस्पिटल आएको अस्ति भर्खर 3-4 दिन अगाडिसम्म उहाँलाई चाहिँ, मेरो श्रीमानलाई चाहिँ आइसियुमा राखेर अनि भर्खर 2 दिन अगाडि रुम लगेर आज फेरि डायलिसिस गर्ने दिन अनि लिएको छु। अनि अहिले भर्खरै आएको हस्पिटल। बोल्न पनि खोइ कहाँबाट बोलौँ, के बोलौँ, कहाँबाट सुरु गरौँ भइरहेछ होइन। अलिक धेरै नै नर्भस भइरहेको छु म, किनभने अरू बेला त धेरै घुमेको डुलेको भिडियोहरू मात्रै लगाउँथेँ नि त। योपालि यस्तो भएको चाहिँ मेरो लाइफकै पहिलोचोटि हो क्या साथीहरू, यस्तो भोग्नु परेको। त्यो भवनको त्यो रुममा डायलिसिस भइरहेछ, भर्खरै भित्र पसाएँ। अनि अब यत्रो 4-4 घन्टा म यहाँ कुर्नुपर्ने हुन्छ, यहाँ कुरेरै मेरो रात हुन्छ। अब हस्पिटल पनि सानो छ त यहाँनिर। अनि के भन्न लागेको थिएँ भने हामी अब त्यस्तो धेरै पैसा हुने, घर जग्गा घडेरीहरू धेरै हुने मान्छे पनि होइन नि त। अब कमाउँदै खाँदै त्यस्तो, ल कमायो खायो, अब अहिले कमायो भरे खायो, भरे कमायो भोलि खायो, त्यस्तो खालको मान्छे हो नि त साथीहरू। अनि हामीलाई चाहिँ यो औषधि उपचार गर्न चाहिँ एकदमै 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 धेरै गाह्रो भइरहेछ क्या। अनि हुन त सहयोग गर्नुभएको छ उहाँको श्रीमानको गाउँको साथीहरूले, साथीभाइ आफन्तहरूले अलिअलि त सहयोग गर्नुभएको छ। तर अब यो रोगै यस्तो रहेछ, अलिअलि 2-4 हजार, 10-15 हजारले चाहिँ उपचार गर्न नमिल्ने क्या, नसकिने क्या। अनि एउटा अब छिटोभन्दा छिटो एउटा मात्रै भए पनि किडनी चाहिँ फेर्नुपर्छ भनेर भन्नुभएको छ नि त डक्टरले। अनि म चाहिँ काठमाडौँ आएदेखिको होइन, कहाँ हुन्छ कसरी हुन्छ चिनेको जति सबैजनालाई हार गुहार गरिरहेको छु। अनि हाम्रो भोजराज सरको नम्बर चाहिँ मैले यति दुःख, म कतिजनालाई अहिलेदेखि हो रात दिन रात नभनी कतिजनालाई रिक्वेस्ट गर्दा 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 बल्ल बल्ल कसरी भन्नुहुन्छ भने चाहिँ वहाँनिर हाम्रो गाउँको क्या, हाम्रो गाउँको दाजुहरू बाहिर हुनुहुन्छ नि दुबईमा। अनि अस्ति जस्मिन बहिनीको पनि बिचरा अहिले त राम्रो हो, उहाँलाई इन्डिया लगेर उपचार भइरहेछ जस्मिन बहिनीको। धेरै खुसीको कुरा हो यो भनेको चाहिँ। धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभयो सानो बहिनीलाई होइन, अहिले इन्डियामा उपचार भइरहेछ। अनि त्यतिखेरै चाहिँ हाम्रो गाउँको दाइहरूले चाहिँ जस्मिन बहिनीको लागि सानो हेल्प गर्नुभएको रहेछ। अनि त्यतिखेर चाहिँ कन्ट्याक्टमा हुनुभएको रहेछ क्या भोजराज सरहरूसँग। अनि मलाई भन्नुभयो गाउँको दाइहरूले पनि यसरी मिडियामा भन, भोजराज सरहरूलाई भन भन्नुभयो, आशिका दिदीहरूलाई भन भन्नुभयो। अनि उहाँहरूको पनि म पहिल्यैदेखि क्या, पहिल्यैदेखि के भन्छ भिडियोहरू हेर्ने मान्छे हो। भिडियोहरू हेर्ने, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्ने, अनि धेरै खुसी लाग्छ। नहुने गरिब दुखीलाई धेरै सहयोग गर्नुहुन्छ, धेरैजनाले नयाँ जीवन पाउनुभएको छ नि त उहाँहरूको कारणले। अनि धेरै ठुलो आश लागेर मैले पनि उहाँको साथीलाई कल गरेँ। कति दिन, 4-5 दिन, कति दिनसम्म त फोनै उठाउनु भएको थिएन। बल्ल बल्ल भगवान्लाई ढोग्दा ढोग्दा होइन एकचोटि फोन उठाउनु भयो। अनि मैले आफ्नो समस्याहरू राखेँ नि त, यस्तो यस्तो हो, यस्तो भइरहेछ भनेर। अनि उहाँले चाहिँ मलाई भोजराज सरको नम्बर चाहिँ दिनुभएको छ। फोन हानेको यत्रो 3-4 दिन भइसक्यो, एक दिन उठाउनु भएको छैन। हजुरले भिडियो हाम्रो हेर्दै हुनुहुन्छ भने प्लिज एकचोटि चाहिँ हाम्रो कुरा सुनिदिनु होला, हाम्रो पनि उयो बुझिदिनु होला दुःख। हुन त हजुरलाई यस्तो हाम्रो जस्तो केस कति धेरै आउँछ होला होइन, कतिजनाले कल गर्नुहुन्छ होला। अनि मेरो श्रीमानको चाहिँ अवस्था एकदमै धेरै नाजुक, मतलब एकदमै धेरै कमजोर भइसकेको छ क्या। हात खुट्टाहरू सुन्निने, पेट सुन्निने, अनि राति त होइन कति धेरै हल्ला पछाडि। दिउँसो त बरु अलिअलि बसेर यसो अलिअलि बोल्न सक्नुहुन्छ, राति चाहिँ एकदमै धेरै गाह्रो हुन्छ क्या उहाँलाई। के भन्छ, यसरी अलिकति मात्रै ढल्क्यो भने पनि यो पेटमा भएको हुन्छ नि अब खाएको कुराहरू, खाना त त्यति धेरै अब सुक्खा रोटी सुक्खा कुराहरू मात्र खानुपर्दो रहेछ नि त। सुक्खा रोटी अनि सुक्खा चना क्या त उसिनेर त उयो गरेर सिम्पल यस्तो कुराहरू मात्र खानुपर्ने रहेछ। र थोरै खाए पनि पेट सुन्निने, दह्रो हुने, अनि त्यो के भन्छ त्यो आन्द्रा भुँडी हुन्छ नि हाम्रो मान्छेको शरीरमा, त्यो सबै सरेर माथि छातीतिर गए जस्तो हुने, एकदमै गाह्रो हुने कि उसलाई रातैभरि सुत्नु सकेको छैन। अनि यस्तो धेरै नै गाह्रो भइरहेछ। अनि महिनामा दुई तिनचोटि इमर्जेन्सीमा लानुपर्ने हुन्छ, आइसियुमा राख्नुपर्ने भइरहेछ क्या। अनि एकदमै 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 धेरै गाह्रो भइरहेछ। अनि प्लिज साथीहरू, हजुरहरूले पनि मेरो भिडियो हेर्ने जतिले सक्नुहुन्छ भने अलिअलि भए पनि सहयोग गरिदिनु होला, मेरो श्रीमानलाई नयाँ जीवन दिनमा सहयोग गर्नुहोला होइन। हुन त मेरो मनमा कति कुरा भन्छु, कति कुरा देखाउँछु भनेर आइरहेको थिएँ, तर पनि म एकदमै धेरै नर्भस भइरहेको छु। यहाँ अब हस्पिटल जस्तो ठाउँ होइन, मान्छे यताउति हिँडिराख्नु भएको छ, अनि आत्ति पनि रहेको छु कि के भन्ने के नभन्ने, कसरी भन्ने भनेर। 32-33 वर्षको उमेरमा बल्ल बल्ल होइन कमाउने जमाउने, परिवार फ्यामिलीको लागि केही गर्ने, अब समाजको लागि केही गर्ने उमेरमा चाहिँ यस्तो भएर थला परेर बसिराख्नु भएको छ नि त मेरो श्रीमान। अनि हजुरहरू सबैजनाले सकेको धेरै होइन, अलिअलि भए पनि जति सक्नुहुन्छ, अलिअलि भए पनि 5 रुपियाँ 10 रुपियाँ होइन, 100 200 जति सक्नुहुन्छ प्लिज हेल्प गरिदिनु होला मेरो श्रीमानलाई नयाँ जीवन दिनुलाई। हस्पिटल धाएको पनि कति दिन भइसक्यो, दिमाग खराब, राम्रो केही हुँदैन, झन् उसलाई गाह्रो भएर भएर राति दिउँसो त बरु अथवा हुन्छ, राति चाहिँ त्यो सुत्दाखेरि क्या सबै शरीरको त्यो के भन्छ पेटको आन्द्रा भुँडी यताउति हुन्छ नि, खाएको कुराहरू सबै यहाँ माथि आए जस्तो भएर सास रोकिन खोजेर सुत्नै सक्दैन क्या, जहिले बसेको बसै बसेको बसै। म त हेर्न पनि सकेको छैन, पागल हुने बेला भइसक्यो, के गर्नु गर्नु न आफूले गर्न केही सकिन्छ। अहिले पनि हस्पिटलमै छु। अनि यो हस्पिटल धाएको पनि यहाँ कति दिन भइसक्यो भगवान्। अनि हजुरहरू कसैलाई चाहिँ होइन भोद्रा सरको, अनि मैले हाम्रो मोहन बस्नेत सरलाई पनि आज बिहान कल गरेको थिएँ, गुल्मीतिर हुनुहुन्छ अरे, म अहिले काठमाडौँ बाहिर छु, म आउँछु 10-15 दिनमा भन्नुभएको छ। कुरा भयो, एकदमै खुसी लागेको छ। तर अहिले कस्तो टाइममा चाहिँ म यहाँ आइपुगेको छु अनि हेल्पको उयो गर्दैछु भन्नुहुन्छ भने साथीहरू, हामीलाई हेल्प गर्न सक्ने मिडिया नै हुनुहुन्न क्या। यहाँनिर कतिवटा मिडियालाई कल पनि गरेँ होइन, के भन्नुहुन्छ भने हजुरहरू जस्तो यहाँनिर कतिजना आउनुहुन्छ, हामी कसलाई मात्र गर्ने के मात्र गर्ने, अब पर्खिनु अलिक दिन, यहाँ आउनु हुनेहरू सबैजनालाई हामी गरिसक्छौँ अनि हामी कन्ट्याक्टमा रहौँला भौँ केही गरौँला भनेर भन्नुहुन्छ। तर मेरो श्रीमानलाई चाहिँ अब औषधि गर्न धेरै नै ढिलो भइसक्यो क्या। हामीसँग त काठमाडौँमा भन्नुहुन्छ भने चामल खाने अनि त्यो रुममा बसेकोदेखि यहाँनिर हस्पिटलसम्म त्यो डायलिसिसहरू गर्न औषधि, अब कोही बेला इमर्जेन्सी पऱ्यो भने त झन् डेन्जरै हो होइन। अस्ति भर्खर पनि 70-80 हजार रुपियाँ सकिएको छ नि त। अनि त्यतिखेर पनि कस्तो गरेर गरेको छौँ भनेर म भन्न पनि सक्दिनँ साथीहरू। राति राति नानीलाई लिएर यस्तो दुःख गरेर होइन उहाँलाई बचाउन सफल भयौँ। त्यतिखेर पनि झन्डै मेरो श्रीमानको डेथ भइसकेको थियो। गाउँतिरको दिदीहरूले दाईहरूले अलिअलि सहयोग गर्नुभयो अनि अलिअलि ऋणपान गरेर बल्ल बल्ल बचायौँ होइन। अनि रुम लग्यौँ। अनि आज चाहिँ डायलिसिस छ नि त। हजुरहरू कसैसँग थाहा छ भने चाहिँ मिडियाको प्लिज नम्बरहरू दिनु होला मलाई। मिडियाको साथीभाइहरू दाजु दिदीहरूले पनि हामीलाई सानो सानो भए पनि सहयोग गरिदिनु होला, त्यही नै भन्न चाहन्छु होइन। हुन त यो हस्पिटलमा म जस्तो बिरामी कुर्न आउने मान्छेहरू होइन यति धेरै हुनुहुन्छ। म उहाँहरूलाई हेरेर पनि आफू अलिक चित्त बुझाउने मन बुझ्दो रहेछ क्या उहाँहरूलाई होइन, हामीलाई मात्र होइन रहेछ नि त परेको, सबैजनालाई यस्तै रहेछ भनेर। कोही बेला त होइन साथीहरू आत्तिएर म त त्यहीँ ढल्नु जस्तो हुन्छु। फेरि मेरो बानी चाहिँ के छ भने जति नै पीडा भए पनि जति नै भए पनि रुन आउँदैन, आँसु आउँदैन क्या। जति रुनु रुइसकेको है पहिल्यै, अहिले चाहिँ जति त्यहीँ मान्छे ल्याएर भकभक किन नकुटोस्।
मान्छे ल्याएर होइन भकभक किन नकुटोस्, किन नमारोस्, मेरो जति नै जे नै देखे पनि त्यही मान्छे पक्कै मरेकै देखे पनि आँसु आउन छोडेको छ क्या। मेरो मन कस्तो ढुङ्गा जस्तो भइसक्यो, के भएको म। अहिले चाहिँ 5:30 भयो साथीहरू होइन, हेर्न सक्नुहुन्छ 5 बजेर 5:30 हुन लागेछ। अनि म चाहिँ यहाँ कुरिरहेको छु। हाम्रो चाहिँ 7:30सम्म डायलिसिस हुन्छ अरे। अनि अहिले भर्खर दुईवटा समोसा पुऱ्याइदिएर आएको, खाए चाहिँ मजाले पनि खाएन, कुरेको कुरै छु। म यहाँ हस्पिटलमा बसिरहेको छु। हस्पिटलमै बसेर दिन जानै पर्यो। बरु होइन हामीलाई बरु केही काल लागेर काल गतिले फ्याट्टै मऱ्यो भने मऱ्यो है, यस्तो रोगी भएर बिरामी भएर चाहिँ हस्पिटलकै बास, हस्पिटल धाएको धाइ धाएको धाइ गरेर बाँच्न चाहिँ होइन यति गाह्रो हुने रहेछ, यति गाह्रो हुने रहेछ। बिरामी त बिरामी भइहाल्यो बिचरा, हरेक कुरामा टेन्सन सहनु पऱ्यो, कति दुखाइ पीडाइ सहनु पऱ्यो होइन। बिरामी त बिरामी भइसक्यो भइहाल्यो, बिरामी कुर्ने कुरुवालाई पनि यति गाह्रो, आमामा जिउ दुखेर पटपट्टि न टाइममा सुत्न पाइन्छ न खान पाइन्छ। अब हुन त बिरामीलाई त्यति गाह्रो भएर चाहिँ म टाइममा खान्छु टाइममा सुत्छु भन्दा पनि भन्न मिल्दैन होइन, भन्न नि मिल्दैन र सकिँदैन पनि क्या। अनि त्यो बिरामीलाई देखेरै पनि भोक निन्द्रा सबै आफै आफसे आफ भाग्ने होइन, त्यो रुङ्ने मान्छे नै बिरामी भइसक्यो हुने रहेछ कि। कस्तो जाडो भएको आछु, बस्दा बस्दा यहीँ रात परिसक्यो। अझै छ 1.5 घन्टा छ टाइम हाम्रो, अझै 1.5 घन्टासम्म म यहाँ कुरेर लानुपर्ने हुन्छ रुम। अनि त्यही हो साथीहरू, एकदमै ठुलो आश र भरोसाको साथ यो भिडियो बनाएको छु। हजुरहरूले सहयोग गर्न सक्नुहुँदैन भने पनि धेरैभन्दा धेरै सेयर गरेर होइन सहयोगी मनको धनी साथीभाइहरूसँग दाजु दिदीहरूसँग पुऱ्याइदिनु होला। अनि म हजुरहरूलाई दसौँला जोडेर भन्न चाहन्छु, सबैजनालाई हेल्प गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला। मोबाइल पनि राख्न मिलेको छैन, जाडोले कामिरहेको छु म। हजुरहरूको सानो सानो सहयोगले पनि मेरो श्रीमानले नयाँ जीवन पाउनुहुनेछ। भर्खरै आधा उमेर मात्र जाँदैछ साथीहरू, आधा उमेर बाँच्नै छ होइन, केही गर्नै छ। प्लिज सबैजनाले सानो सानो भए पनि हेल्प गरिदिनु होला भन्दै आजको म यो भिडियो चाहिँ यहीँ राख्न चाहन्छु साथीहरू। एकदमै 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 धेरै सेयर गरिदिनु होला।